योभन्दा पहिला गीत हेर्नुभयो, त्यसपछि दुईटा गीत तपाईँहरूले हेरिसक्नुभयो, अब ट्रेलर हेर्नु भएको छ, त्यसपछि फागुन 4 गते अवश्य सिनेमा पनि हेरिन्छ। केही तपाईँहरूलाई लागेका कुराहरू छ अथवा हामीले कुनै कुरा भन्न बिर्सेका छौँ, दर्शक समक्ष पुर्याउनु पर्ने कुरा कुनै छुटेको छ भने पनि तपाईँहरूले हामीलाई त्यो बारेमा सोध्नु अथवा दर्शक समक्ष लैजानको लागि केही प्रश्नहरू राख्न सक्नुहुन्छ सर्टमा, प्लिज।
मेरो प्रश्न
अब भन्नुहोस्।
श्वेताजी,
मलाई? हजुर अनुपजी, चारवटा?
दुईटा क्वेसन छ है, दुईटा,
दुईटा? ए हजुर,
एउटा सहज छ, एउटा अलिकति गाह्रै पर्ला।
भन्नु।
सहज गरिहाल्छु श्रीकृष्ण श्रेष्ठजीलाई अगाडि कस्तो मजाले तपाईँले सम्झिनु भएको छ, मन छोयो मलाई है।
हजुर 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 हजुर
तर हेर्दै जाँदाखेरि चाहिँ श्रीकृष्ण श्रेष्ठसँग जोडिएका अरू चिजहरू मैले यहाँ सहकार्य गरेको पाइनँ। तपाईँले काया फिल्म्स दर्ता गर्नुभयो, नेपाल मुभिजसँग एसोसिएट किन भइएन, त्यो पनि खोज्छ होला।
हजुर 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 हजुर, Exactly, thank you so much है।
र फ्यामिली मेम्बर हुनुहुन्छ तपाईँको यहाँ, उताबाट मैले खै यहाँ देखिनँ सायद।
हजुर हजुर, आज मेरो सासूमा, ठुलो सासूमा बित्सेको आज 10 दिनको काम सकेर यहाँ आएको म रेडी भएर, 10 होइन 11 दिनको। त्यहाँ अहिले पूजा भइरहेछ, कोही पनि आउन मिल्दैन, because जो आफ्नो घरमा जुनसुकै प्रब्लम भए पनि हामीले यो चलचित्र क्षेत्रलाई, यहाँ मिडियाहरूज्यूलाई मैले घरिघरि यो प्रेस सो सार्न सक्दिनँ, त्यो रिजन हो, उहाँहरू त्यो कारणले यहाँ हुनुहुन्न। फर्स्ट डे नै एउटै हल बुक गरेर सब परिवार फिल्म हेर्ने भनेर हाम्रो निर्णय भएको छ। भर्खरै त्यहीँबाट आउँदैछु म, त्यहाँबाट आएर केही खाएको पनि छैन, because त्यहाँ स्टिल पूजा भइरहेछ। सायद मलाई मेरो पितृहरूले आशीर्वाद दिइराख्नु भएको छ होला, मैले अपेक्षा गरेको छु। र अर्को कुरा, श्री दादाको काया फिल्म्स भनेको नेपाल मुभिज हो, यसको निर्मावलीहरू सबै नेपाल मुभिज हो। काया नेपाल मुभिज मेरो नामबाट ज्योतिषले अलिकता नाम चेन्ज गर्दा अझ बेस्ट हुन्छ भनिसकेपछि नेपाललाई काया बनाएको हो, एज it is company हो। यो पनि म मेरो तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। र उहाँलाई सम्झिएन भन्नुभयो होइन, अरू कार्यमा मैले बिर्सेको भए पो सम्झिने, कुन चाहिँ सिचुएसनमा मैले बिर्सेको छु र उहाँलाई सम्झिनलाई एनी टाइम एनी मोमेन्ट जब तपाईँहरूसँग स्पेसली मिडियामा आउँछु नि, म सधैँ उहाँलाई मिस गर्छु, अझ धेरै मिस गर्छु। र यो मुभी पनि उहाँकै लागि बनाएको हो, उहाँको कामलाई नै समर्पित गर्नलाई बनाएको हो र उहाँको फ्यानहरूलाई बनाएको हो। र यहाँ मेरो आज सबैभन्दा सानो फ्यान रातभरि नसुतेर मलाई भेट्न आउनु भएको रहेछ, चक्लेट फ्लावर्स लिएर मलाई भेट्न आउनु भएको छ। आज यहाँ पछाडि हुनुहुन्छ शाश्वत, उहाँले भन्नुभयो रातभरि बिउजिँदा पनि कतिखेर जाने, श्वेता दिदीलाई के भन्ने भनेर मेरो सबै मुभीको कुराहरू, उहाँसँगको कुराहरू बाबुलाई थाहा रहेछ। यही हो तपाईँहरूको माया, यो साथ म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँलाई कहिले पनि हामीबाट टाढा गएको फिल गराउनुहुन्न, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, खुसी लाग्छ। अरू नेक्स्ट।
अब यो तिनटै फिल्म चाहिँ तपाईँका दुईटा थोरै फिल्मको नाम पनि क कबाट उठ्यो, एउटा कहाँ भेटेला, कोहिनुर र यो कान्छी, यो संयोग कसरी मिल्यो?
हजुर, एउटा कोहिनुर कान्छी। संयोग भनेको म पनि यही कल्चर, एउटा परम्परा र धर्ममा हुर्किएको छोरी हुँ र उहाँ पनि एकदम धर्ममा विश्वास गर्नुहुन्थ्यो र हामी आकाश सर पनि, र आकाश सरको पनि क नै फाप्ने नाम, उहाँले डिरेक्सन गर्नुभएको कोहिनुर सुपरहिट र कान्छी शिव रेग्मी सरले डिरेक्सन गर्नुभएको कान्छी पनि सुपरहिट र यो काया फिल्म्स होइन, कहाँ भेटेला शिव रेग्मी डाक्टर साहबले। र यो कान्छीको कुरा गर्नु पर्दाखेरि यो पनि जुरेको, संजोग होइन, जुरेको हो हामीलाई। र कान्छी रिमेक बनाउन खोजेको होइन, जुरेको। Thank you. अरू thank you so much. यहाँहरू अरूलाई केही सोध्नु मन छ? सरी, म दुःखकै टाइममा थिएँ, तर पनि अस्ति पनि हामीले टेक्निकल कुराले सारेको भनेको थिएँ, रिजन यही रिजन थियो जुन कुरा मैले आज क्लियर गर्न पाएँ र यहाँहरूलाई मैले टाइम पनि दिन पाइरहेको थिएन इन्टरभ्यूको लागि। त्यही हो, हामी दुःखमा थियौँ र त्यो दुःखको मोमेन्टमा मैले अस्ति प्रेस सो गर्न सकिनँ र हिजोबाट काम सकेको कारणले गर्दा मात्र म आज प्रेस सो रिलिज गर्न सक्षम भएँ। पर्सि गर्न सक्थेँ, फेरि पनि हाम्रो हलमा ढिला भइसक्यो। डिस्ट्रिब्युटरदेखि सबै फ्यानहरू, इन्टरनेसनल ओभरसिज राइट लिनेहरूले हामीलाई धेरै नै प्रेसर दिनुभएको कारणले अनि हामीले यो काम सकाएर म यो ट्रेलर रिलिजको लागि आएको हुँ। Thank you so much सबैजनालाई, thank you. अरू नरेश दाइ, अरू के?
मेरो छ
हजुर
दया दाइको चाहिँ प्रस्तुति किन नभएको? एकचोटि हेर्छु तल।
दया दाई अस्ति हाम्रो ट्रेलर क्यान्सल भएको थाहा छ है यहाँहरूलाई? अस्ति रिलिज हुने भनेर भनेको थियो, त्यो रिलिजको लागि उहाँ सबै काम छोडेर हङकङबाट यहाँ ल्यान्ड हुनुभएको थियो, तर त्यतिखेर टेक्निकल प्रब्लमले हाम्रो ट्रेलर रिलिज भएन र यो रिलिज टाइममा दाइको घरमा कुल पूजा भइरहेछ भन्ने इन्फर्मेसन दिनुभएको छ। र वीरगन्जमा एउटा प्रोग्राममा थिएँ र त्यहाँबाट आउन यो फ्लाइटको कारणले अलि असर भयो भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र उहाँले अर्को रमाइलो कुरा गर्नुभएको छ, जुन जुन ट्रेलरमा म उपस्थित हुन पाएको छैन त्यो फिल्म सुपर हिट भएको छ श्वेताजी, don't worry भन्नुभएको छ। त्यो कारणले मलाई यति खुसी लागेको छ कि दया दाईको उपस्थिति नभएकै राम्रो भयो। यो मुभी हिट हुने सङ्केत हो, यसको लागि मलाई एकदम खुसी लागेको छ। यो उहाँलाई सोध्नु होला, उहाँले यहाँहरूले प्रिभियस भिडियोहरू पनि हेर्नु होला। ह्याप्पी डेजको के सरी अस्ति मिस्टर झोलेको उसमा कोही के अरे कान्छीको सुटिङ भइरहेको थियो होइन, अनि दाइ कबड्डीमा नि भने थिएन नि म, अनि यसमा नि भने म पनि थिएन अरे कि, त्यसो भए कान्छी हिट भनेर मैले आनन्द मानेको थिएँ, उहाँ आए पनि केही छैन। हजुर, अरू पहिलो गीतमा आउनु भएको थियो उहाँ होइन, अब प्रिमियरमा पनि आउनुहुन्छ। पर्सि हाम्रो 23 गते म्युजिकल नाइट हुँदैछ अन्नपूर्णमा होइन, जुन चाहिँ श्वेताश्री फाउन्डेसनको लागि fund raising program plus Kanchhi musical night, कान्छीको सबै एक्टिभिटिजहरू लाइभ हुँदैछ, यहाँहरूको उपस्थित हुनेछ। त्यतिखेर धेरैभन्दा धेरै जानकारी गराउनेछौँ। अझ हाम्रो पार्टनरहरूलाई, प्रमोसन्स पार्टनरहरूलाई हामी त्यहाँ टोकन अफ लभले सम्मान गर्दैछौँ। धेरै एक्टिभिटिज छ। श्वेताश्री फाउन्डेसन र कायाको एसोसिएट त्यहाँ अझ धेरै डिटेल्समा हेर्न पाउनुहुनेछ यहाँहरूले। 6 फेबमा, फेब 6मा नाइटमा हुन्छ यो प्रोग्राम। एनटिभीले लाइभ गर्दैछ, सबैजनाले एनटिभी हेर्नुभयो भने चाहिँ लाइभ हेर्न पाउनुहुन्छ। Thank you. हजुर
खासमा न्युजहरूमा आउँदाखेरि अथवा घोषणा गर्दाखेरि प्रज्वल सुरज गिरी र अनु शाहको गीतमा हुन्थ्यो, ट्रेलरमा काहीँ पनि कुनै पनि दृश्य
हजुर हजुर हजुर। त्यो पनि मुभी हेरेपछि किन सो नगरेर रहेछ भन्ने कुरा यहाँहरूलाई क्लियर हुन्छ। म अफकोर्स कुनै पनि आर्टिस्टहरूलाई तलमाथि उ गर्न चाहन्न होइन। अनुजी पनि एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ, उहाँले यति राम्रो काम गर्नुभएको छ यहाँहरूमा, म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँ पनि घरायसी कारणले म बिजी छु, आउन सकिनँ भन्ने कुरा जानकारी दिनुभएको छ। र प्रज्वल सुजल गिरी त अझ किन देखाएनौ भनेर र गीतमा थोरै मात्र किन नाच्न दिया भन्ने धेरै क्युरियोसिटी राख्नु भएको थियो। त्यो पनि मुभी नै हेर्नुपर्छ त्यसको लागि। Thank you. अरू म एन्सर दिन्छु सबैलाई समग्रमा, एक वान बाई वान दिनुभन्दा सबैजनालाई भन्दा अलिक रमाइलो लागिरहेछ। यहाँहरूले भन्नुभयो हुन्छ केही पनि। अरू बास। Thank you so much, thank you यहाँहरू सबैलाई। यहाँहरूको उपस्थितिले अझ धेरै ऊर्जा मिलेको छ, स्पेसली मिडियाज्यूहरूलाई। हजुरहरू बिना त हाम्रो कुरा केही गरी पनि दर्शकमाझ पुग्दैन र यो पुलको काम गरिदिनु भएको छ मेरो तर्फबाट, कान्छीको तर्फबाट, कान्छीको टिम, आकाश सर, हामी होल फ्यामिलीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you.
Thank you. तपाईँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। र श्वेताका बारेमा कुरा गर्दा कोमल मनकी स्ट्रङ लेडी भन्छु म। मान्छे कोमल छ तर मान्छे साह्रै स्ट्रङ। त्यही स्ट्रङपनले गर्दा आज श्वेता श्वेता खड्का भएर फेरि अगाडि बढिरहेको छ। अझ पनि सफलता मिलोस्, धेरै धेरै शुभकामना। अब कान्छीको आज पोस्टर्स र ट्रेलर हामीले सार्वजनिक गऱ्यौँ। तपाईँहरू सबैलाई प्रमुख अतिथि बनाएर प्रमुख अतिथि भएर बसिदिनु भएकोमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कान्छी टिमको तर्फबाट। Thank you so much, thank you.